दर्शकवृन्द नमस्कार, म खड्गवली। यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 7 मा रहेको यो खाली जग्गामा छु र यतातिर हेऱ्यो भने हामीले यो प्लटिङ एरिया देख्न सक्छौँ वडा नम्बर 7 को। त्यसै गरी यो चाहिँ लमै कोइलाबास सडक खण्ड हो, गढवा लमै सडक खण्ड हो र यहाँनिर अहिले चाहिँ केही मानिसहरू आएर यो ठाउँमा सार्वजनिक यो जग्गा पनि हो र यो जग्गामा अहिले आएर केही मानिसहरू यहाँ बसेको हामी देख्न सक्छौँ। यहाँ लमै कोइलाबास गर्ने क्रममा यहाँहरूले पनि सम्भवतः यो देख्नुभएको होला र मैले के हो कसो हो भनेर यहाँ बुझ्न आउँदै गर्दा यहाँहरू चाहिँ यहाँ चाहिँ केही दिन बस्ने र यहाँबाट फेरि अर्को ठाउँमा बस्न जाने यहाँहरूको यो चाहिँ एक किसिमको परम्परा जस्तै नै रहेको एकजना दाइले हामीलाई यहाँ बसोबास गर्ने यो टोलीको एकजना दाइले हामीलाई जानकारी दिनुभएको छ र म उहाँसँग केही कुराकानी गर्छु र वास्तविकतामा के हो यो, यहाँहरू किन बस्नुभयो, कसरी बस्नुभयो, यस सन्दर्भमा पनि म उहाँहरूको प्रतिक्रिया लिनेछु। दाइ नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शुभ नाम मेरो नाम नन्काउ।
हजुर, नन्काउ।
हजुर,
तपाईँहरूको यहाँ चाहिँ कति दिन भयो यहाँ आएको?
यहाँ आएको त भोलि आएको, साँझ नै, कल हिजो आएको।
4 दिन भयो। हिजो आएको। कहाँबाट आउनुभयो? कहाँबाट?
हामी आए त्यो नेपालगञ्जबाट।
नेपालगञ्जबाट। तपाईँहरूको घर चाहिँ कहाँ हो?
घर मेरो गाउँ कम्दी, उचेमा छ कम्दी।
कम्दीमा। तपाईँहरू भारतमा हो कि घर नेपालमै?
नै, डुडवा गाउँपालिका 4मा हजुर, राप्ती हजुर।
ए भनेपछि नेपालमै हो। अनि यहाँ चाहिँ तपाईँहरू कसरी बस्न आइपुग्नु भयो त यहाँ?
अब हामीहरू आफ्नो पेटको लागि आयौँ हजुर। हाम्रो घरमा अब खेतीपाती छैन, त्यस्तै छैन हजुर।
ए खेतीपाती घर छैन त्यस्तो?
माग्ने खाने यस्तै आफ्नो बालबच्चा जिउने
ए तपाईँहरू माग्ने खाने, आफ्नो जान परिवार पाल्ने, अनि कुनै काम धन्दा केही गर्नुहुन्न, काम गर्नुहुन्न रोजगारीको लागि?
हजुर। हजुर, नै अब उता गाउँतिर गयो भने गर्ने, अब यहाँ त सर यस्तै हो, मागी खाने।
अनि यसरी कहिलेसम्म तपाईँहरू घुम्नुहुन्छ त यसरी?
अरे यो त पुर्खैदेखि हजुर, पुर्खै हजुर, बाजेको बाजे बाजेको बाजेदेखि हो
पुर्खैदेखि। ए तपाईँहरूको यो पुर्ख्यौली चाहिने पेसा नै हो मागेर खाने?
हजुर। हजुर, हमारी प्रेसर
ए भनेपछि अहिले तपाईँहरू यहाँ कति जति हुनुहुन्छ सङ्ख्यामा?
अब सङ्ख्या त्यही त अब भन्न सकिन्न, अब पुरा जम्मा गरेको छैनौँ। अब तल 30-40 मान्छे त भनौँ होला नि।
30-40 मान्छे तपाईँहरू अहिले लगभग हुनुहुन्छ। यो तपाईँहरूको अलग अलग घर हो होइन त?
सब अलग अलग हो, सबै अलग हो, सब छुट्टै।
यो घर अलग, त्यो घर अलग, त्यो घर अलग, अनि उतातिर पनि अलग हो?
उता पनि अलग हो, त्यो पनि
समूह तपाईँहरूको ग्रुप एउटै हो?
यो होइन, अलग अलग ग्रुप हो हाम्रो।
ए
अब डुडा गाउँपालिका 4मा पर्छ सर।
अनि कहाँ पकाएर खानुहुन्छ? यहीँ पकाउनुहुन्छ?
यही चुल्हा यही छ, हेर्नुहोस्।
ए यो चुल्हा हो पकाउने, अनि यतातिर पनि। Okay okay okay. अहिले यहाँहरू चाहिँ यसरी बसिरहनु भएको छ। उहाँहरूको कुरालाई सुन्दा, उहाँहरूसँग प्रतिक्रिया लिँदा बिचराहरू चाहिँ उहाँहरू चाहिँ माग्ने उहाँहरूको पुस्तैनी पेसा रहेको भन्ने कुरा पनि हामीले सुन्यौँ। यहाँहरूलाई पनि मैले जानकारी गराएँ र उहाँहरूको अवस्था यस्तो छ दर्शकवृन्द, अहिले यसरी यो अवस्थामा बसिरहनु भएको छ। अब राज्यले उहाँहरूलाई हेर्नुपर्ने हो कि के हो वास्तविकता? अहिले यस्तो अवस्थामा हुनुहुन्छ। हेर्नु, साना नानी बाबुहरू चुलायो, साना नानी बाबुहरूको अवस्था यस्तो छ, दयनीय अवस्था छ बिचरा। स्कुल जाँदैनन् यिनी नानीहरू? स्कुल जाँदैनन् यिनीहरू? हेर्नुहोस् त, यी पढ्ने बच्चाहरू, यी साना बाबु नानीहरू बिचरा, यिनीहरूलाई स्कुल जानु पर्दैन। बाबु पढ्न मन लाग्दैन? हँ, लाग्दैन पढ्न पनि मन लाग्दैन? स्कुल जान मन लाग्दैन? हँ, स्कुल जान मन लाग्दैन किन? ल हेर्नुहोस्, यस्ता साना नानीहरूको यस्तो अवस्था छ बिचरा। हेर्नुहोस् त, यो घरको अवस्था यस्तो छ, यो अवस्थामा हुनुहुन्छ बिचराहरू। नेपालगञ्जबाट आएको, अहिले यहाँ बस्ने, त्यसपछि फेरि कहाँ जाने निश्चित छैन। अब यहाँबाट कहाँ जानुहुन्छ? यहाँबाट हँ? यहाँबाट कहाँ जाने अब यहाँबाट? ए तपाईँहरू अब यहाँबाट कहाँ जानुहुन्छ त? यो ठाउँ छोडेपछि यहाँ कति दिन बस्न देलान् नदिलान्? यहाँ त यहाँ स्थानीय सरकार छ, फेरि सरकारले बस्न दिन्न, यो त सार्वजनिक जग्गा पनि हो। कहाँ जानुहुन्छ त्यसपछि?
अब यहाँ से घूम के फिर अपने घर चले जाएंगे बाबू, होली कर लेंगे चले जाएंगे।
ए घर फर्किने, अब अर्को ठाउँमा नजाने?
हाँ, घर पर अब और कहाँ नहीं जाएंगे। अब गर्मी आ गया, बच्चे छोटे छोटे बच्चे कहाँ लेके जाएंगे, बिरवा बात मिलता नहीं है।
नजाने?
हाँ।
गर्मी दिनमा हिँड्नुहुन्न, जाडोमा मात्रै हिँड्ने? हँ? अनि जाडोमा त झन् गाह्रो हुन्छ होला यस्तोमा त, गर्मी दिनमा यस्तोमा बस्न सर्पो आउँछ, किराकाटी आउँछ।
बहुत हाँ बाबू, हाँ बहुत इसमें गर्मी लगता है, नहीं बैठ मिलता है।
हँ?
त्यही त बारे त, त्यही त नभए छ, गाह्रो छ।
के अरे? त्यही त, यस्तोमा त गाह्रो हुन्छ त बस्न, सर्पो आउँछ। तपाईँहरूले अरू केही काम गर्नुहुन्न?
काम गर्छ घरमा बसेपछि काम गर्छ, त्यो गारा गर्छ, सबै काम गर्छ।
अनि कति वर्षदेखि यसरी तपाईँहरू हिँडिरहनु भएको छ त?
पुरै जमानै पुरा अब बित गयो।
तपाईँहरूको हजुरबाजे बुवा सबै हिँड्नुभयो यसरी?
पुरा जमानै बित्यो।
ए, अनि यिनी नानी बाबुहरूलाई पढाउन चाहिँ पर्दैन?
यो घरमा बसेपछि पढाइरहेको, वहाँ स्कुल जान्छ।
पढ्छन्, स्कुलमा जान्छन्? दर्शकवृन्द, अहिले यस्तो अवस्थामा छ यी सबै बालबालिका। हेर्नुहोस् त, यी नानी बाबुहरू सबै पढ्ने उमेरका छन्, स्कुल जाने, क ख पढ्ने, एबिसिडी पढ्ने बालबालिकाहरूको अवस्था यस्तो छ।
गरिब मान्छे
हेर्नुहोस् त,
अब पेटै पुग्दैन दाइ त पैसा।
हेर्नुहोस् त यो अवस्था। अहिले यो गढवा गाउँपालिका वडा नम्बर 7मा यो रहेको यो खाली जग्गामा उहाँहरूले यसरी आफ्नो घर टहरा बनाएर आफ्नो गुजारा गरिरहनु भएको छ। कृपया यहाँहरूले पनि उहाँहरूलाई केही साथ सहयोग गर्न चाहनुहुन्छ भने आएर गरिदिनु होला। अत्यन्तै दयनीय अवस्था छ। यी नानी बाबुहरू, पढ्ने नानीहरू बिचरा यसरी उहाँहरू सँगसँगै हिँडिरहनु भएको छ। अब यहाँबाट तपाईँहरू कहाँ जानुहुन्छ? अब
अब कहाँ कहाँ भनौँ सर, अब यहाँबाट फेरि घरतिर जाने।
घरतिर जाने?
हजुर,
ए, अब अन्यत्र नजाने?
अहिले त बस्ने हो त सर।
यहाँ बस्नलाई कति दिनसम्म यहाँ बस्नुहुन्छ?
यहाँ त 3-4 दिनसम्म बस्ने हजुर।
3-4 दिनसम्म। यहाँ कसैले तपाईँहरूलाई नबस यहाँ भनेर त भनेको छैनन्, के छ अवस्था?
भन्छन् पनि भन्छन् कि यहाँ त न
भन्छन्? कोही आथे यहाँका स्थानीय सरकार छ, यहाँ त स्थानीय सरकार छ, वडा सरकार छ, होइन?
नै त्यो हो, उनले त कोही अरू भनेको छैनन्। गाउँली मान्छेले भनेको छन् यता फोहोर गर्छौ यो गर्छौ भने हामीहरू चाहिँ फोहोर गर्दैन, हामी खल्कातिर गएर दिसा पिसाब गर्छौँ, अरू केही भने
ए ए दिसा पिसाब कहाँ गर्नुहुन्छ? ओपन खुला एरियामा हो?
त्यो टाढैतिर जाने खोलातिर
अनि माग्न चाहिँ कहाँ कहाँ जाने त तपाईँहरू?
माग्न त अब गाउँतिर जाने त अब गाउँमा कसै भिख दिन्छ, चामल दिन्छ, कसै सिराइ दिन्छ।
तपाईँहरूको काम त माग्ने हो नि, त्यस्तो केही दायाँ बायाँ यताउता त गडबडी त गर्नुहुन्न नि, त्यस्तो छैन होइन?
न कहाँ गर्ने सर यस्तो हाम्रो काम, यस्तो काम हामीहरू गर्दैनौँ सर।
सधैँ दिनको यो काम छ मेरो।
हो,
हाम्रो नगिर्द पनि नगिर्दवाला मान्छे पनि हुन्छ, नगिर्द पनि छ सर, छ नगिर्द छ त लिएर गइरहेछन्।
तपाईँहरूसँग नागरिकता पनि छ? छ, खै छ अहिले यहाँ नागरिकता? देखाउनुहोस् त।
ए
ज्यादा नगिर्द देखा दे
हम ना हमारा मोबाइल में मोबाइल हमारे सुझाव है।
मोबाइलमा
नागरिकता छैन तपाईँहरूसँग? नागरिकता पनि छैन?
घरै सब रखे छ दाइ।
नगिर्द छ, म सानो दिन्छु अब त्यही बेला हो छ, दे
छ, नागरिकता छ। खै, ओहो,
कोही कोही लाए छ दाइ, कोही कोही घरै राखे छ।
हाम्रो पनि छ सर, हाम्रो बुढी लिएर गएको छ गाउँतिर।
नागरिकता नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, वैवाहिक अङ्गीकृत नेपाली नागरिकता प्रमाणपत्र, सवाना नद, जन्मस्थान भारत, भारतमा जन्मिनु भएको।
यिनको बुढीको
ए अङ्गीकृत नागरिकता निजामुद्दिन नट, जिल्ला बाँके, गाविस कम्दी, जिल्ला बाँके कम्दी। यो चाहिँ तपाईँको श्रीमतीको, यो तपाईँको नागरिकता। तपाईँहरू नेपाली नागरिक नै हो, नेपाली नागरिक नै हो यहाँहरू। हेर्नुहोस् त, यस्तो बिजोग छ। यसरी उहाँहरू चाहिँ मागेर चाहिने दिन आफ्नो गुजारा गर्नुहुन्छ। यी सबभन्दा त यी नानी बाबुहरूको अवस्था हेर्नुहोस् त। राज्यले तपाईँहरूलाई, सरकारले हेर्दैन, सरकारले हेर्दैन तपाईँहरूलाई।
बच्चाहरू यता आऊ रे, सब बच्चा यता आऊ, यता आऊ। कहाँ हेरेछन् सर हाम्रो अब जग्गा जमिन केही सुकुम बासिदियो पनि त्यही पनि बसेर हाम्रो आफ्नो गुजारा गर्छौँ।
नै तपाईँहरूलाई त ठिक छ, नहेर्ला राज्यले, ओके माने मैले, तपाईँहरू काम गरेर पनि खान सक्नुहुन्छ, तर यी नानी बाबुहरूलाई चाहिँ राज्यले हेर्दैन।
कसैले कोही हेरेको छैन सर।
आजभोलि त फ्रीमा निःशुल्क शिक्षा छ, 10 कक्षा 12 कक्षासम्म यिनीहरू चाहिँ जाँदैनन् स्कुल,
ए यिनीहरूलाई केही तर चले चले बोल्छ मार्केट बजारमा
यिनीहरू चाहिँ पढ्न जाँदैनन् यिनीहरू। हेर्नुहोस् त अवस्था यस्तो। बिचरा यी कलिला बालबालिकाहरूको के दोष छ? बुवा आमाको ठिक छ, पुस्ताउने पेसा होला, व्यवसाय होला, मागेर खाने, तर यिनीहरूलाई पनि तपाईँहरू त त्यस्तै बनाउँदै खोज्न हुनुहुन्छ तपाईँहरू। यी नानी बाबुहरूलाई पनि तपाईँहरू आफू जस्तै बनाउन खोजिरहनु भएको छ क्या।
खोज्छ
अनि यिनीहरूलाई त पढ्ने व्यवस्था गरिदिनु पर्यो त, सरकारसँग गुजारा गर्नु पर्यो, गुजारिस गर्नु पर्यो, तपाईँहरूले हारगुहार गर्नु पर्यो, होइन?
गरौँ ल सर, गर्ने हो सर किन
गर्नु पर्यो है त। यो भएन यसरी घर लगेर यिनीहरूलाई पढाउनु पर्यो। हेर्नुहोस् त यस्तो बिजोग छ। अब यहाँबाट तपाईँहरू घर फर्किनुहुन्छ होइन?
हजुर।
त्यो अर्को टोली हो उतातिरको।
ऊ अर्को टोली हो त्यो पनि।
ए दर्शकवृन्द, अहिले यहाँहरू यसरी बसिरहनु भएको छ अस्थायी रूपमा, यहाँ यसरी टहरा निर्माण गरेर बसिरहनु भएको छ। बिजोग छ बिचरा, वृद्ध बुवा पनि हुनुहुन्छ, हो वृद्ध बुवा पनि हुनुहुन्छ। के भयो? ए कुकुर कुत्ता, कुकुर पनि साथमा छ है। हेर्नुहोस् त यो नानी बाबुहरूको हत्या बिचरा। कहाँबाट आउनुभयो? तपाईँहरूको टोली अलग हो, यो टोली अलग हो।
हाँ, अलग हो मेरा अलग।
कतिजना हुनुहुन्छ यहाँ?
मैं वो परिवार हो 5।
हेर्नुहोस् त यो नानीहरूको बच्चाको हालत बिचरा, हेर्नुहोस् त यस्तो अवस्था छ, के भन्ने अब।
तपाईँ पनि सँगै हो यिनीहरू यहाँहरूसँग?
हाँ।
तपाईँहरूको परिवार हो। के नाम हो तपाईँको?
बुधई।
बुधई। तपाईँको के नाम हो?
मोरो कृष्णा।
कृष्ण हो। ओहो, अनि यो तपाईँकै बच्चा बच्ची सबै कतिजना छन् बच्चा बच्ची तपाईँको?
हाँ, बच्चे। मेरा 5 छोरी और 3 छोरा।
5 छोरी 3 छोरा। अनि श्रीमान कहाँ हुनुहुन्छ?
बूढ़ा छैना बीता है।
खत्म हो गए।
बित्यो।
हाँ, वो अगले महीने।
कहिले, के भएर बित्यो श्रीमान?
क्या करने, बीमार रहा है और क्या करने। दूध
जग्गा जमिन छैन तपाईँहरूको?
नहीं, जगह जगह नहीं है घर।
घर छैन? बिचरा घर छैन, जग्गा जमिन छैन, यसरी मागेर खानुहुन्छ सधैँभरि।
हाँ, जैसे मांगे खाइ और
क्या करें हजूर, अब क्या करें,
अनि यिनी नानी बाबु पढ्दैनन्?
क्या पढ़ने और क्या पढ़, घर छैन पढ़ाने क्या
वो कहाँ पढ़ावे बच्चे कहाँ पढ़ाएंगे हजूर।
बिचरा यस्तो छ अवस्था। यो तपाईँकै घर हो यो।
हो।
अब यहाँबाट कहाँ जाने त फेरि?
अब ये ऐसे घोड़ाही तुलसीपुर, हाँ कोहलपुर, ऐसे
अहिलेसम्म कहाँ कहाँ घुम्नुभयो यस्तै लिएर, छोराछोरी लिएर?
ये सब यही क्या करना, ये नेपाल में घूमते।
नेपालमा नेपाली भाषा त आउँछ नि, नागरिकता छ कि छैन?
हाँ, नेपाल नहीं, इंडिया को।
नागरिकता छैन। ए कि इन्डिया हो घर? पुरै इन्डिया हो घर?
हाँ, इंडिया हो। हाँ, बाढ़ आई सब बह गई।
ए बाढमा सबै बग्यो, त्यसपछि नेपालतिर आएको।
हाँ।
नेपालमा बस्न सजिलो छ?
हाँ, वैसे बसे ठाव ठाव बसने।
ए ठाउँ ठाउँमा बस्ने। तर नेपालमा जे होस् मागेर पनि खाना दिन्छन् होइन, माया गर्छन्, दया धर्म छ नि नेपालीको होइन, भारतमा भन्दा राम्रो छ।
हाँ। हाँ, नेपाल। हाँ।
ये कहाँ से हजूर?
बिचरा यस्तो अवस्था छ। यी नानी हेर्नुहोस् त, उहाँकै तपाईँकै हो नानी?
हाँ।
यो पनि, ऊ पनि, ऊ त्यो ना काखको पनि।
हाँ, यो हाँ।
ओहो, ल हुन्छ, बस्नुहोस् है।
हाँ।
ल, यस्तो अवस्थामा उहाँहरू बसिरहनु भएको छ। बिचरा सबभन्दा त यहाँ आइपुग्दा म सबभन्दा दया चाहिँ यी नानी बाबुहरूलाई देखेर अत्यन्तै दया लाग्यो। कृपया यहाँहरूले केही यहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने आएर यहाँ सहयोग गर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ अहिले यसरी यो ठाउँमा गढुवा गाउँपालिकाको वार्ड नम्बर 7 मा आएर बसिरहनु भएको छ। अहिले लमै गढुवा कोइलाबास सडक खण्डको ठ्याक्कै यो खाली जग्गामा उहाँहरूले यसरी घर टहरा निर्माण गरेर पुल लिएर बसिरहेको हामी देख्न सक्छौँ। यस्तो अवस्था छ उहाँहरूको। कृपया आएर सहयोग गरिदिनु होला, इच्छुक व्यक्तिले आएर सहयोग गरिदिनु होला। यो अवस्थामा अहिले बसिरहनु भएको छ। केही भन्नु छ? केही भन्नु छ? केही भन्नुहुन्छ, अनुरोध गर्नुहुन्छ सरकारलाई?
अब के भनौँ सर, हामीलाई त्यति त आउँदैन भन्न, अब के भनौँ हामी सर।
के भन्ने नै, तपाईँहरूलाई पनि त घर चाहिएला, बास चाहिएला, बस्ने ठाउँ।
घर बस्न चाहियो सर, घर चाहियो, सुकुम्बासी चाहियो भने एक एक दुई दुई कट्ठा दियो भने त हामी आफ्नो बालबच्चा पालिहाल्छौँ, गुजारा पनि गरिहाल्छौँ।
हजुर। यदि तपाईँहरूलाई सरकारले 2 कट्ठा जग्गा दियो, 1 कट्ठा जग्गा दियो र सानसाना घर निर्माण गरिदियो भने के तपाईँहरू त्यहाँ बसेर काम गरेर खान सक्नुहुन्छ?
अनि किन नसक्ने त, हो जब जग्गा जमिन भइहाल्छ, अब लोग कामै नगर्ने त्यस्तै थोरै गुजारा भइहाल्छ त।
हो, काम गरेर खान सक्नुहुन्छ होइन त?
किन नगर्ने सर?
ओके ओके, ल ठिक छ। राज्यले यो तपाईँहरूको आवाजलाई सुन्नेछ, ठिकै छ। अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार।